पछिल्लो समय नेपालका सार्वजनिक चोक अनि मन्दिरहरूमा नि एउटा गजबकै सांस्कृतिक माहौल देखिन थालेको छ। यो कुनै रक कन्सर्ट वा राजनीतिक भेला होइन है, बरु एउटा यस्तो जमघट हो जसले हजारौं युवाहरूलाई एकै ठाउँमा ल्याइरहेको छ। आउनुहोस्, आज यही पवित्र धुनको गहिराईमा डुबुल्की मारौँ। स्क्रिनमा देखिएको यो विशाल भिडलाई हेर्नुहोस् त। यो कुनै म्युजिक फेस्टिभलको होइन, यो त भक्ति र आस्थाको जमघट हो, जहाँ युवाहरूले हाम्रो परम्परागत भजनलाई एउटा नयाँ ऊर्जाका साथ अँगालिरहेका छन्। तर यो सबै कसरी सुरु भयो र यसले समाजमा कस्तो अर्थ राख्छ? आउनुहोस्, यही रहस्य खोतल्ने प्रयास गरौँ।
आज हामी नेपालको यो नयाँ आध्यात्मिक लहरबारे कुरा गर्नेछौँ। कसरी यो फेसबुकबाट सुरु भएर फेस्टिभलसम्म पुग्यो, यसले युवा र समाजमा कस्तो प्रभाव पारिरहेको छ, परम्परा र ट्रेन्ड बीचको भेट कस्तो छ र अन्त्यमा यो भजनको भविष्य के होला, यी सबै विषयमा चर्चा गर्नेछौँ।
यो कुनै सानोतिनो जमघट मात्रै होइन, यो त एउटा राष्ट्रव्यापी आन्दोलन नै बनिसकेको छ, जसले सहर सहरमा हजारौंलाई आकर्षित गरिरहेको छ।
यी तस्बिरहरू आफै बोल्छन्, होइन र? चाहे पोखरा होस् वा काठमाडौँ, हजारौं युवाहरू कति उत्साहका साथ परम्परागत भक्ति सङ्गीतमा झुमिरहेका छन्। र यो कथा केवल दुई सहरको मात्र होइन नि, यो लहर त चितवन र बुटवल जस्ता सहरहरूमा पनि आगो झैँ फैलिरहेको छ। यसले एउटा नयाँ सामाजिक ट्रेन्डको सङ्केत गर्छ।
आखिर यो सबै सुरु कसरी भयो त? विश्वास लाग्छ, यसको जरा सामाजिक सञ्जालमा लुकेको छ, जहाँ एउटा अनलाइन कुराकानीले वास्तविक जीवनको आन्दोलनलाई नै जन्म दियो। यो अभियानको मुटुमा छ MRR, अर्थात् मेन्स रुम रिलोडेड। यो नेपालको एउटा निकै ठूलो र प्रभावशाली फेसबुक समूह हो। त्यहीँभित्रका सदस्यहरूलाई स्क्रिन पछाडिबाट बाहिर निस्किएर वास्तविक जीवनमा जोडिने एउटा चाहना भयो र त्यही चाहनाले नै यो भजन कार्यक्रमको बीज रोप्यो। यो यात्रा एउटा सानो विचारबाट सुरु भएको थियो। लगभग 2 वर्षअघि पोखराका केही MRR सदस्यहरूले पहिलो पटक भजन आयोजना गरे। त्यो सानो पहल यति सफल भयो कि त्यसको लहर सिधै काठमाडौँ आइपुग्यो। अनि हेर्दा हेर्दै यो एउटा सानो जमघटबाट राष्ट्रव्यापी ट्रेन्डमा परिणत भयो।
यो आन्दोलनको एउटा मुख्य उद्देश्य नै युवाहरूलाई एउटा सकारात्मक विकल्प दिनु थियो, क्लबको होहल्लालाई मन्दिरको शान्तिसँग साट्ने। यसले युवाहरूलाई लागु औषध र मदिरामुक्त वातावरणमा भेटघाट गर्न र मानसिक शान्ति खोज्न एउटा नयाँ ठाउँ दियो।
ल ठिक छ, यो ट्रेन्ड त चल्यो, तर यसले युवा र समाजमा कस्तो प्रभाव पारिरहेको छ त? यो केवल भजन मात्रै होइन, यसको असर निकै गहिलो छ, सामाजिक र सांस्कृतिक दुवै रूपमा।
युवाहरूका लागि त यो आधुनिक जीवनको तनावबाट मुक्ति पाउने एक आध्यात्मिक डिटक्स जस्तै भएको छ भनौँ न। यसले उनीहरूलाई एउटा समुदाय र आफ्नो सांस्कृतिक जरासँग जोडेको छ। र सबैभन्दा रमाइलो कुरा के छ भने धेरै युवाहरूले मादल र झ्याली जस्ता परम्परागत बाजाहरूमा फेरि रुचि देखाउन थालेका छन्।
अनि समाजको दृष्टिकोणबाट हेर्ने हो भने यसले पहिले ओझेलमा परेका सुनसान मन्दिर र पार्टीहरूमा फेरि नयाँ जीवन भरेको छ। युवाहरूले आफ्नो संस्कृति अँगालेको देख्दा पुराना र नयाँ पुस्ता बीचको खाडल पनि पुरिँदैछ। र सबैभन्दा महत्त्वपूर्ण कुरा, यसले हाम्रो प्राचीन सङ्गीत परम्परालाई लोप हुनबाट जोगाइरहेको छ।
तर हरेक सिक्काको अर्को पाटो पनि त हुन्छ, होइन र? केही आलोचकहरू चिन्तित छन् कि सामाजिक सञ्जालमा भाइरल हुने होडले कतै भजनको वास्तविक आध्यात्मिक उद्देश्यलाई नै ओझेलमा पार्ने हो कि? के यो भक्ति हो के प्रदर्शन? यो एउटा गम्भीर प्रश्न हो।
हो, यसले हामीलाई एउटा महत्त्वपूर्ण बहसतर्फ लैजान्छ कि परम्परा र आधुनिक ट्रेन्ड एकैसाथ अगाडि बढ्न सक्छन्?
यो आन्दोलनको केन्द्रमा एउटा ठूलो प्रश्न छ कि यो नाचगान र चर्को सङ्गीत सहितको आधुनिक शैली साँच्चै भजनको आत्मासँग मिल्छ त?
यहाँ दुई फरक संसार देखिन्छ। एकातिर छ शान्त र ध्यान केन्द्रित परम्परागत भजन, अर्कोतिर ऊर्जा, नाच र चर्को सङ्गीतले भरिएको MRR भजन। यही भिन्नताले गर्दा केही परम्परावादीहरूले प्रश्न उठाएका छन्।
तर शैलीको बहस जेसुकै भए पनि एउटा कुरा अकाट्य छ। यो आन्दोलनले नयाँ पुस्तालाई आफ्नो जरासँग जोडेको छ र त्यसले नै हाम्रो नेपाली संस्कृतिलाई जीवित र समृद्ध बनाउँछ।
अब सबैभन्दा ठूलो प्रश्न, यसको भविष्य के छ? के यो भाइरल ट्रेन्डले आफ्नो मौलिक पवित्रतालाई जोगाएर लामो समयसम्म टिक्न सक्ला त?
जे भए पनि यो आन्दोलनले युवाहरूलाई एउटा सकारात्मक दिशा दिएको छ र उनीहरूमा सांस्कृतिक गौरव जगाएको छ। यति मात्रको लागि पनि यो प्रशंसाको पात्र छ। यसको दिगो भविष्यको साँचो भनेको सन्तुलन हो। सामाजिक सञ्जालको आकर्षण र परम्पराको पवित्रता, यी दुईबीच सही सन्तुलन मिलाउन सके मात्र यो आन्दोलन नेपालको सांस्कृतिक धरोहरको एक स्थायी हिस्सा बन्न सक्नेछ।
र अन्त्यमा यो विश्लेषणले हामीलाई एउटा गहिरो प्रश्नमा छोडेर जान्छ। के डिजिटल युगमा इन्टरनेटमा जन्मेको एउटा अभियानले हाम्रो हजारौं वर्ष पुरानो परम्पराको सच्चा संरक्षक बन्न सक्ला त? यसको जवाफ सायद समयले नै दिनेछ।